ओम शान्ति। आज 11/7/2025 असार 27 गते शुक्रबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सबैभन्दा पहिला सबैलाई बाबाको सही परिचय दिएर गीताको भगवान सिद्ध गर अनि तिम्रो नाम प्रसिद्ध हुनेछ। मीठे बच्चे, सबैभन्दा पहिला सबैलाई बाबाको सही परिचय दिएर गीताको भगवान सिद्ध गर अनि तिम्रो नाम प्रसिद्ध हुनेछ। प्रश्नमा छ, तिमी बच्चाहरूले चारै युगमा चक्कर लगाएका छौ, त्यसको रसम भक्तिमा चलिरहेको छ, त्यो कुन हो? तिमी बच्चाहरूले चारै युगमा हैन, यानि सतयुग, त्रेता, द्वापर, कलियुगमा हामी बच्चाहरूले चक्कर लगाएका छौँ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ कि यसको यादगारमा फेरि भक्तिमा कुन छ, हैन, यसको रसम भक्तिमा चलिरहेको छ, त्यो कुन हो? उत्तरमा छ, तिमीले चारै युगमा चक्कर लगायौ, त्यसको सट्टा उनीहरूले सबै शास्त्र, चित्र आदिलाई गाडीमा राखेर चारैतिर परिक्रमा लगाउँछन् अनि घरमा ल्याएर सुताइदिन्छन्। तिमी ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छौ। यो चक्रको सट्टा उनीहरूले परिक्रमा गराउन सुरु गरेका हुन्, यो पनि एउटा रसम हो। फेरि एकपटक, तिमीले चारै युगमा चक्कर लगायौ, त्यसको सट्टा उनीहरूले सबै शास्त्र, चित्र आदिलाई गाडीमा राखेर चारैतिर परिक्रमा लगाउँछन् अनि घरमा ल्याएर सुताइदिन्छन्। तिमी ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छौ। यो चक्रको सट्टा उनीहरूले परिक्रमा गराउन सुरु गरेका हुन्, यो पनि एउटा रसम हो। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसैलाई सम्झाउँछौ भने पहिला यो स्पष्ट गरिदेऊ, बाबा एक हुनुहुन्छ। सोध्नु छैन बाबा एक हुनुहुन्छ वा अनेक हुनुहुन्छ। त्यसरी सोध्यौ भने अनेक बाबा हुनुहुन्छ भनिदिन्छन्। भन्नु नै छ बाबा रचयिता गड फादर एक हुनुहुन्छ, उहाँ सबैको आत्माहरूको पिता हुनुहुन्छ। पहिला सुरुमा यस्तो पनि भन्नु हुँदैन, उहाँ बिन्दु हुनुहुन्छ। यसमा फेरि उनीहरू अल्मलिन्छन्। पहिला सुरुमा यो राम्रोसँग सम्झाउ, दुई पिता हुनुहुन्छ, लौकिक र पारलौकिक। लौकिक त हरेकका हुन्छन् नै, तर उहाँ पारलौकिक पितालाई कसैले खुदा कसैले गड भन्दछन्। बन्द गर्न आउनु भएको छ।
कस्तो यो माइकै चलेन नि त यो। मैले पुरानो तार जोडेको, हातै माइक जोडेको छु हेर्छ सेकेन्डमा। पहिले छैन, बज्दै बज्दैन यो तार।
के भयो त?
त्यहाँ बिग्रियो कि त्यहाँ बिग्रियो कि फेरि त्यहाँ चलाउनु त हँ।
बनाउनु पर्यो, बनाउनु पर्ने हो। ल बोल न फेरि, के मुरली पढ्दा पढ्दै रोकिएको?
त्यही त नि, हजुर किन आउनुभयो त?
त्यस्तो चर्को न चर्को।
यो जोडेको अरे, मैले त्यहाँ फेरि बनाएर आएँ अनि
पढ।
पहिला सुरुमा त यो राम्रोसँग सम्झाउ। त्यो पहिलो
पङ्खा बन्द स्पिकर बन्द गरेको होइन।
ह्या के हो के मुरली पढ्न लागेको जस्तो भनिरहेका।
पङ्खा भनेको होइन, पहिलो नम्बरको स्पिकर बन्द गरिदिनु मिल्छ क्या साउन्ड, बाँकी साउन्ड सानो नगर।
पहिला सुरुमा त यो राम्रोसँग सम्झाउ, दुई पिता हुनुहुन्छ, लौकिक र पारलौकिक। लौकिक त हरेकका हुन्छन् नै, तर उहाँ पारलौकिक पितालाई कसैले खुदा कसैले गड भन्दछन्। हुनुहुन्छ एउटै, सबैले एकलाई नै याद गर्छन्। पहिला सुरुमा यो पक्का निश्चय गराऊ, फादर स्वर्गको रचयिता हुनुहुन्छ, यहाँ आउनुहुन्छ स्वर्गको मालिक बनाउन, जसलाई शिवजयन्ती पनि भनिन्छ।
यो पनि तिमी बच्चाहरूलाई थाहा छ। स्वर्गका रचयिताले यहाँ नै स्वर्ग रच्नुहुन्छ, जसमा देवी देवताहरूको मात्रै राज्य हुन्छ। त्यसैले पहिला सुरुमा बाबाको नै परिचय दिनु छ। उहाँको नाम हो शिव। गीतामा भगवानुवाच छ। सबैभन्दा पहिला यो निश्चय गराएर लेखाउनु पर्छ। गीतामा भगवानुवाच छ, मैले तिमीहरूलाई राजयोग सिकाउँछु, अर्थात् नरबाट नारायण बनाउँछु। यो कसले बनाउन सक्नुहुन्छ? अवश्य सम्झाउनु पर्छ भगवान को हुनुहुन्छ। फेरि यो पनि सम्झाउनु छ। सतयुगमा पहिलो नम्बरमा जो लक्ष्मी नारायण छन्, अवश्य उनीहरूले नै 84 जन्म लिन्छन् होला। पछि फेरि अरू धर्मका आउँछन्, उनीहरूका त्यति जन्म हुन सक्दैन। पहिला आउनेहरूका नै 84 जन्म हुन्छन्। सतयुगमा त केही सिक्दैनन्, अवश्य सङ्गममा नै सिक्छन् होला। त्यसैले सबैभन्दा पहिला बाबाको परिचय दिनुपर्छ। जसरी आत्मा देखिँदैन, जान्न सकिन्छ, त्यसै गरी परमात्मालाई पनि देख्न सकिँदैन, बुद्धिले जानिन्छ। उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ। उहाँलाई परमात्मा भनिन्छ। उहाँ सदैव पावन हुनुहुन्छ। उहाँले आएर पतित दुनियाँलाई पावन बनाउनुपर्छ। त्यसैले पहिला बाबा एक हुनुहुन्छ। यो सिद्ध गरेर बताउनाले गीताको भगवान श्रीकृष्ण हुनुहुन्न, त्यो पनि सिद्ध हुनेछ। तिमी बच्चाहरूले सिद्ध गरेर बताउनु छ। एक बाबालाई नै ट्रुथ भनिन्छ। बाँकी कर्मकाण्ड वा तीर्थ आदिका कुरा सबै भक्ति मार्गका शास्त्रहरूमा छन्। ज्ञानमा त यी शास्त्रको कुनै वर्णन नै छैन। यहाँ कुनै शास्त्र छैन। बाबा आएर सारा रहस्य सम्झाउनुहुन्छ। पहिला सुरुमा तिमी बच्चाहरूले यस कुरामा विजय पाउनु छ, विजय पाउनेछौ। भगवान एक निराकार हुनुहुन्छ, न कि साकार। परमपिता परमात्मा शिव भगवानुवाच, ज्ञानका सागर, सबैका पिता उहाँ हुनुहुन्छ। श्रीकृष्ण सबैका पिता हुन सक्नुहुन्न। उहाँले कसैलाई भन्न सक्नुहुन्न देहका सबै धर्म छोडेर म एकलाई याद गर। कुरा धेरै सहज छ, तर मानिसहरू शास्त्र आदि पढेर भक्तिमा पक्का भएका छन्। आजकल शास्त्र आदिलाई गाडीमा राखेर परिक्रमा गराउँछन्, चित्रहरूलाई ग्रन्थहरूलाई पनि परिक्रमा गराउँछन् अनि घरमा ल्याएर सुताउँछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी देवताबाट क्षत्रिय, वैश्य, शूद्र बन्छौँ। यो चक्कर लगाउँछौँ। चक्रको सट्टा उनीहरूले फेरि परिक्रमा गराएर घरमा लगेर राख्छन्। उनीहरूको एउटा निश्चित दिन हुन्छ जब परिक्रमा गराउँछन्। त्यसैले पहिला सुरुमा यो सिद्ध गरेर बताउनु छ, श्रीकृष्ण भगवानुवाच होइन, तर शिव भगवानुवाच हो। शिव नै पुनर्जन्म रहित हुनुहुन्छ। उहाँ आउनुहुन्छ अवश्य, तर उहाँको जन्म दिव्य हुन्छ। भागीरथमा आएर सवारी गर्नुहुन्छ, पतितलाई आएर पावन बनाउनुहुन्छ। रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ, जुन नलेज अरू कसैलाई थाहा छैन। बाबा स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। मुख्य कुरा नै बाबाको परिचयको हो। उहाँ नै गीताको भगवान हुनुहुन्छ। यो तिमीले सिद्ध गरेर बतायौ भने तिम्रो नाम धेरै प्रसिद्ध हुनेछ। त्यसैले यस्तो पर्चा बनाएर त्यसमा चित्र आदि पनि राखेर एरोप्लेनबाट खसाउनुपर्छ। बाबाले मुख्य मुख्य कुराहरू सम्झाइरहनुहुन्छ। तिम्रो मुख्य एक कुरामा विजय भयो भने बस तिमीले विजय पाउनेछौ। यसमा तिम्रो नाम धेरै प्रसिद्ध भएको छ। यसैमा कसैले खिटपिट गर्दैनन्। यो स्पष्ट कुरा हो। बाबा भन्नुहुन्छ, म सर्वव्यापी कसरी हुन सक्छु? मैले त आएर बच्चाहरूलाई नलेज सुनाउँछु। पुकार्छन् पनि, आएर पावन बनाउनुहोस्, रचयिता र रचनाको ज्ञान सुनाउनुहोस्। महिमा पनि बाबाको अलग, श्रीकृष्णको अलग छ। यस्तो त होइन शिव बाबा आएर फेरि श्रीकृष्ण वा नारायण बन्नुहुन्छ, 84 जन्ममा आउनुहुन्छ।
होइन। तिम्रो बुद्धिमा सारा यी कुराहरू सम्झाउनमा लागिरहनुपर्छ। मुख्य नै गीता हो। भगवानुवाच छ भने अवश्य भगवानको मुख चाहियो नि। भगवान त निराकार हुनुहुन्छ, आत्मा मुख बिना कसरी बोल्दछ? त्यसैले भन्नुहुन्छ, मैले साधारण तनको आधार लिन्छु। जो पहिला लक्ष्मी नारायण बन्छन् उनी 84 जन्म लिँदै लिँदै अन्तमा आउँछन् अनि उनकै तनमा आउनुहुन्छ। श्रीकृष्णको धेरै जन्मको अन्तमा आउनुहुन्छ। यस प्रकार विचार सागर मन्थन गर, कसरी कसलाई सम्झाउने। एउटै कुराले तिम्रो नाम प्रसिद्ध हुनेछ। रचयिता बाबाको बारेमा सबैलाई थाहा हुनेछ। फेरि तिम्रो पासमा धेरै आउनेछन्, तिमीलाई बोलाउनेछन्, यहाँ आएर भाषण गर्नुहोस्। त्यसैले सबैभन्दा पहिला अल्फ सिद्ध गरेर सम्झाउ। तिमीलाई थाहा छ, बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबा हर 5000 वर्षपछि भारतवर्षमा नै भाग्यशाली रथमा आउनुहुन्छ। यो हो सौभाग्यशाली रथ, जुन रथमा भगवान आएर बस्नुहुन्छ। यो कुनै कम कुरा कहाँ हो र? भगवान यसमा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, म धेरै जन्मको अन्तमा यिनमा प्रवेश गर्छु। श्रीकृष्णको आत्माको रथ हो नि। यिनी ब्रह्मा स्वयं श्रीकृष्ण त होइनन्, धेरै जन्मको अन्तमा हुनेछन्। हरेक जन्मका विशेषता, कर्तव्य आदि परिवर्तन हुँदै जान्छ। धेरै जन्मको अन्तमा जसमा प्रवेश गर्छु उनी फेरि श्रीकृष्ण बन्दछन्। आउनुहुन्छ सङ्गम युगमा। हामी पनि बाबाको बनेर बाबाबाट वर्षा लिन्छौँ। बाबाले पढाएर साथमा लैजानुहुन्छ, अरू कुनै तकलिफको कुरा छैन। बाबा केवल भन्नुहुन्छ, म एकलाई याद गर। त्यसैले यो राम्रोसँग विचार गर्नुपर्छ, कसरी कसरी लेख्ने। यही मुख्य गल्ती हो जसकारण भारतवर्ष अधर्मी, दुराचारी, कंगाल बनेको छ। बाबा फेरि आएर राजयोग सिकाउनुहुन्छ, विश्वलाई धार्मिक सम्पन्न बनाउनुहुन्छ, सारा दुनियाँलाई धार्मिक बनाउनुहुन्छ। त्यस समयमा सारा विश्वको मालिक तिमी नै हुन्छौ भनिन्छ नि। Wish you long life and prosperity, हैन? तपाईलाई दीर्घ जीवन र सम्पन्नताको कामना गर्दछु। बाबाले यसरी आशीर्वाद त दिनुहुन्न, सदा जीवित रहे भनेर। साधुहरूले भन्दछन् अमर हौ। तिमीले बुझेका छौ अमर त अवश्य अमरपुरीमा हुन्छन्, मृत्युलोकमा फेरि अमर कसरी बन्ने? त्यसैले बच्चाहरूले मिटिङ आदि गर्दा बाबासँग राय लिन्छन्। बाबाले एडभान्स राय दिनुहुन्छ, सबैले आ आफ्नो राय लेखेर पठाऊ, फेरि एकै पटक एकै ठाउँमा भए पनि ठिकै छ। राय त मुरलीमा लेख्नाले सबैको पासमा पुग्न सक्छ। 2-3 हजार खर्च बच्नेछ। यो 2-3 हजारले त 2-3 सेन्टर खोल्न सकिन्छ। गाउँ गाउँमा जानुपर्छ चित्र आदि लिएर, हैन? साकार बाबा छँदाखेरि हैन, त्यति बेला त अब खर्च पनि त्यसरी नै थियो। बाबाले भन्नुहुन्छ कि बच्चा अलिकति केही बचत गर्छौ भने फेरि त्यही बचत गरेकोबाट चित्रहरू निकाल्न सक्छौ। त्यो चित्र लिएर गाउँ गाउँमा प्रदर्शनी गर, ताकि गाउँ गाउँमा फेरि बाबाको नयाँ बच्चाहरू बन्न सक्छन्। तिमी बच्चाहरूको धेरै रुचि सूक्ष्म वतनका कुराहरूमा हुनु हुँदैन। ब्रह्मा विष्णु शङ्कर आदिका चित्र छन् भने यसमा केही सम्झाइन्छ, यिनीहरूको बीचमा थोरै पाठ छ। तिमी जान्छौ भेट्छौ, बाँकी अरू केही छैन। त्यसैले यसमा धेरै रुचि लिँदैन। यहाँ आत्मालाई बोलाइन्छ, उनीहरूलाई देखाइन्छ। कोही कोही आएर रुन्छन् पनि, कोही प्रेमले मिल्छन् पनि, कसैले दुःखका आँसु बगाउँछन्। यो सबै ड्रामाको पाठ हो, जसलाई रुहरिहान बातचित भन्न सकिन्छ। उनीहरूले त ब्राह्मणमा कसैको आत्मालाई बोलाउँछन् अनि उनीहरूलाई कपडा आदि लगाइदिन्छन्, तर त्यो शरीर त खतम भयो, बाँकी कसले लगाउँछ? तिम्रो त्यो रसम छैन, रुने आदिको कुनै कुरा छैन। त्यसैले उच्च भन्दा उच्च बन्नु छ। त्यो कसरी बन्ने? अवश्य बीचमा सङ्गम युग छ, जब पवित्र बनिन्छ। तिमीले एउटा कुरा सिद्ध गर्यौ भने भन्दछन्, यिनीहरूले बिल्कुलै ठिक बताउँछन्। भगवानले कहिल्यै झुटो कहाँ बताउनुहुन्छ र?
फेरि धेरैको प्यार पनि हुनेछ, धेरै आउनेछन्। समय अनुसार बच्चाहरूलाई सबै पोइन्टहरू मिल्दै जान्छन्। अन्तमा के के हुनु छ त्यो पनि देख्नेछौ। लडाईँ लाग्नेछ, बम खस्नेछन्, पहिला मृत्यु हुन्छ त्यतातिर। यहाँ त रगतका नदी बग्नु छ अनि घिउ दुधका नदी। सबैभन्दा पहिला धुवाँ बेलायतबाट निस्कन्छ। डर पनि त्यहाँ छ। कति ठुला ठुला बम बनाउँछन्, त्यसमा के के हाल्दछन् जसले पुरै सहरलाई खतम गरिदिन्छन्। यो पनि बताउनु छ। कसले स्वर्गको राज्य स्थापना गर्नुभयो? हेभेनली गड फादर अवश्य सङ्गममा आउनुहुन्छ। तिमीलाई थाहा छ अहिले सङ्गम हो। तिमीलाई मुख्य कुरा सम्झाइन्छ बाबाको यादको। यादबाट नै पाप काटिन्छ। भगवान आएपछि भन्नुभएको थियो, म एकलाई याद गर अनि तिमी सतोप्रधान बन्नेछौ, मुक्तिधाममा जानेछौ। फेरि सुरुदेखि लिएर चक्र दोहोरिनेछ। देवता धर्म, इस्लाम धर्म, बौद्ध धर्म। तिमी स्टुडेन्टको बुद्धिमा यो सारा नलेज हुनुपर्छ। खुसी हुन्छ हामीले कति कमाई गर्छौँ। यो अमर कथा अमर बाबाले तिमीलाई सुनाउनुहुन्छ। तिम्रा अनेक नाम राखिदिएका छन्। मुख्य सबैभन्दा पहिला देवी देवता धर्म, फेरि सबैको वृद्धि हुँदै हुँदै वृक्ष बढ्दै जान्छ। अनेका अनेक धर्म, अनेक मतहरू छन्। यो एक धर्म एक श्रीमतद्वारा स्थापना हुन्छ, द्वैतको कुरा छैन। यो रुहानी नलेज रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ। तिमी बच्चाहरू पनि खुसीमा रहनुपर्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई पढाउनुहुन्छ। यो कुरा तिमीले अनुभवबाट भन्छौ भने यो शुद्ध अहंकार हुनुपर्छ। भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ, अरू के चाहियो? हामी विश्वको मालिक बन्छौँ भने खुसी किन हुँदैन? वा निश्चयमा कतै संशय छ कि? बाबामा संशय ल्याउनु हुँदैन। मायाले संशयमा ल्याएर भुलाउँछ। बाबाले सम्झाउनु भएको छ, मायाले आँखाद्वारा धेरै धोका दिन्छ। राम्रो चिज देख्यो भने खान मन लाग्छ, आँखाले देखेपछि क्रोध उठ्छ। आँखाले नै देखेन भने फेरि कसरी पिट्छन्? आँखाले देखेपछि लोभ मोह पनि हुन्छ। मुख्य धोका दिने आँखा हुन्। यिनीहरूमाथि पुरा नजर राख्नुपर्छ। आत्मालाई ज्ञान मिल्दछ अनि विकारीपन छुट्दछ। यस्तो पनि होइन आँखा नै निकालिदिनुपर्छ। तिमीले त विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु छ, हैन? आँखा निकाल्ने कुरा होइन। बाबा भन्नुहुन्छ कि अनासक्त वृत्ति राख्नको लागि तिम्रो निर्विकारी बनाऊ, दृष्टिलाई पवित्र बनाऊ। विकारी दृष्टिलाई परिवर्तन गरेर निर्विकारी दृष्टि पवित्र दृष्टि बनाउनु छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, सदैव यही नशा वा खुसीमा रहनु छ। हामीलाई भगवानले पढाउनुहुन्छ, कुनै पनि कुरामा संशय बुद्धि हुनु छैन, शुद्ध अहंकार राख्नु छ। दोस्रा, सूक्ष्म वतनका कुराहरूमा धेरै रुचि राख्नु छैन, आत्मालाई सतोप्रधान बनाउने पुरा पुरा पुरुषार्थ गर्नु छ। आपसमा सल्लाह गरेर सबैलाई बाबाको सही परिचय दिनु छ। आजको वरदान पास विथ अनर बन्नको लागि पुरुषार्थको गति तीव्र र ब्रेक पावरफुल राख्ने यथार्थ योगी भव। विस्तार, वर्तमान समय अनुसार पुरुषार्थको गति तीव्र र ब्रेक पावरफुल चाहिन्छ, तब अन्तमा पास विथ अनर बन्न सकिन्छ। किनकि त्यस समयका परिस्थितिले बुद्धिमा अनेक संकल्प ल्याउनेछ। त्यस समयमा सबै संकल्पहरूभन्दा पर एक संकल्पमा स्थित हुने अभ्यास चाहिन्छ। जुन समय विस्तारमा छरिएको बुद्धि हुन्छ त्यस समयमा स्टप गर्ने प्र्याक्टिस चाहिन्छ। स्टप गर्नु र एक संकल्पमा स्थित हुनु, जति समय चाहियो त्यति समय बुद्धिलाई एक संकल्पमा स्थित गर्न सक्नु, यही हो यथार्थ योग। स्लोगन, तिमी आज्ञाकारी सेवक हौ, त्यसैले चिन्ता मुक्त हुन सक्दैनौ। सेवक अर्थात् सदैव सेवामा उपस्थित। तिमी आज्ञाकारी सेवक हौ, त्यसैले चिन्ता मुक्त हुन सक्दैनौ। सेवक अर्थात् सदैव सेवामा उपस्थित। मुख्य सारमा थियो मीठे बच्चे, सबैभन्दा पहिला सबैलाई बाबाको सही परिचय दिएर गीताको भगवान सिद्ध गर अनि तिम्रो नाम प्रसिद्ध हुनेछ। आजको अव्यक्त इसारामा छ, आज 11 तारिक। जसरी इन्जेक्सनद्वारा ब्लडमा शक्ति भरिन्छ त्यस्तै तिम्रो श्रेष्ठ सङ्कल्पले इन्जेक्सनको काम गर्नेछ। सङ्कल्पद्वारा सङ्कल्पमा शक्ति आओस्। अहिले यस सेवाको धेरै आवश्यक छ। स्वयंको सेफ्टीको लागि पनि शुभ र श्रेष्ठ सङ्कल्पको शक्ति र निर्भयताको शक्ति जम्मा गर, तब मात्र अन्त सुखद र बेहदको कार्यमा सहयोगी बनेर बेहदको विश्वको राज्य अधिकारी बन्न सक्नेछौ। अच्छा, ओम शान्ति।